दर्शकवृन्द यहाँहरूलाई नमस्कार। यति बेला यहाँहरू हेर्नुहुन्छ रेस अनलाइन टिभी। दर्शकवृन्द, यति बेला हामी जोरपाटीको यो बाँसको झ्याङमा छौँ। यहाँ अहिले एकजना बिरामी चाहिँ विगत 3 दिनदेखि यहाँ थला परेर अहिले यहीँका स्थानीयवासीहरूले चाहिँ उहाँलाई उद्धार गरेर चाहिँ हस्पिटल लग्न आँटेको दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फ्रेममा।
पानी खोलिदिनु भयो त माथि?
के भयो? के हाल्न?
पुग्छ पुग्न त।
हस्पिटल जाने है, हस्पिटल लगिदिनु है।
पानी माथि पानी खोलिदिनु भयो?
एकछिन लेडिजहरू अलिक परतिर गइदिनु होइन।
लेडिजहरू गइदिनु त।
अब तपाईँहरू नि यसो हेर्नु, यसो सहयोग गरिदिनु पऱ्यो, यसो समातेर गरिदिनु, म धोइ पखाली गरिदिन्छु कि, यसो सहयोग गरिदिनु न।
कोही अर्को साथी कोही आउनुहुन्न तपाईँलाई?
हजुर, एकजना भाइ छ। अब भोलि सबैजनालाई यस्तो पर्न सक्छ क्या, उहाँलाई अब हामीले चिन्जान मान्छे त होइन भयो भने बाँच्नुहुन्छ भने त्यति सहयोग गरिदिनु हो क्या।
होइन, सबैलाई त्यही के
तपाईँलाई यसरी राखौँ।
बिमारी थला परेपछि त्यस्तै त हो।
सहयोग गरिदिनु तपाईँको मोबाइलबाट गीत निकाल्नु उता गर्नु जानु।
अनि यस्तो सबै
त्यो बाल्टी ल्याउनु त एउटा ग्लोभ्स छ त्यसमा।
टेम्पो ल्याइदिउँ, टेम्पो ल्याइदिउँ है।
टेम्पो भयो हुन्छ, साबुन भयो पखालिदिनु पऱ्यो उता।
बुझेन।
उठ्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न है।
यहाँ
छाता यता
मैले बिहान दुईवटा पानी ल्याइदिएँ, पानी किनेर ल्याइदिन्छु। म माथि सानो छु भने मैले काम होइन, एक्लैले सक्दैन, एक्लै नसकेको।
नयाँ ल्याइदियो, पसलबाट ल्याएर आउनु। ट्राउजर त्यो सुरुवाल त उति अलिक ल्याइदिनुहुन्छ।
खुट्टा पल्टेदेखिको चाहिँ यस्तो भएको छ यो मान्छेलाई। खुट्टा पल्ट्यो नि त,
महिलाहरू अलिक उता जानु।
महिलाहरू जानुहोस् अब तपाईँहरू,
खुट्टा पल्ट्यो नि।
महिलाहरू जानु।
तपाईँलाई नयाँ लुगा ल्याइदिएको छु, नयाँ लुगा लाउने जाने है। तपाईँसँग गोजीमा पैसाहरू केही छ? छ? त्यो छानेर राख्नु। झोलाहरूमा पैसा छ तपाईँको? रातो झोला यो अर्को रातो झोलामा यसमा चाहिँ छ तपाईँको पैसा? ए त्यहाँ प्लास्टिकमा यसमा त छैन त तपाईँको पैसा, यसमा त छैन त पैसा तपाईँको। यो पाइप चाहिँ लाउनु हुने रहेछ, झोलामा हालेर उहीँ पठाइदिन्छु है तपाईँको है। तलको हरै नचल्ने रहेछ कि।
त्यो झन् गर्मीले बिचरा कस्तो भइरहेको। मैले फुकालिदिन्छु भनेको बेलुका जाडो हुन्छ अरे, अनि त्यही भएर मच्छरी लगाएको।
यसमा पैसा छ जाकेट बगलतिर।
राम्रै थियो कि अस्तिसम्म। यो यसो यो खुट्टा पल्टेदेखि चाहिँ यस्तो भएको।
यसो भन्ने हो।
यहीँ बस्ने हो, यहीँनिर बस्ने। खुट्टा पल्टेदेखि चाहिँ ल्याएको मैले
वीरमा के ट्रमा आउनु
वीरमा वीरमा त्यहाँ पुलिसहरू आएर बसिरहेको छ त्यहाँनिर होइन, लगिदिनु उनीहरूले हालिदिन्छ नि है।
माग्ने बौद्धमा आउने खाने गर्थ्यो कि। अघि बिहानै दुईवटा पानी ल्याइदिएको मैले किनेर, के खाने भन्यो, यो खान्छु भन्यो, अनि त्यो ल्याइदिएँ।
एउटा सहयोग गरिदिनु। ए कान्छो यहाँ आउँछ, एउटा चप्पल ल्याइदेऊ न उसलाई। चप्पल लाउन सकिन्न?
चप्पल पर्दैन, खुट्टै नटेक्ने चप्पल के भयो?
चप्पल लाउन सकिन्छ कि छैन? पैसा तपाईँलाई हो, हामी छुँदैनौँ, केही गर्दैनौँ हामी। गाह्रै राख्नु भएको रहेछ पैसा। ल ल ठिक छ, तपाईँको पैसा केही हुँदैन, हामी चलाउँदैनौँ है।
ए बिरामी उद्धार गर्न लाग्यो एउटा बिरामी। ल
त्यो ब्यागहरू सबै गनाउने भएछ क्या, त्यो फालिदिने है। त्यो दारी काट्ने मेसिन चाहिँ यो के रहेछ, मोबाइल पनि रहेछ नि तपाईँको।
के
यो पैसा कति थियो हामीले गनेनौँ है, यहीँ झोलामा हालिदिएछ है। हजुर, पैसा 4-5 हजार बढी होला पैसा।
अँ किनिरहन्थ्यो कि, तर हामी चाहिँ हाम्रै पैसा भएको क्या, किन्नु चाहिँ पैसा झुक्ने झुक्ने चाहिँ। त्यो मचाहरू मैले बिहान फुकालिदिनु पऱ्यो, गर्मीमा भन्नुलाई प्रेसर भएको माथि होइन झन् हेर्नु।
चप्पल लिनु परेको तपाईँले है।
यिनीहरू नलैजानु है, यिनीहरू फालिदिनु है, कम कति हाल्ने अरू फाल्ने है त। ल हुन्छ, यो अलि उ गरौँ ल है। के छ यसमा? चुरोट नखानु हो, ल फालिदिनु, सबै फालिदिनु।
कता उठ्नु त?
जति छोराछोरी छ अरे सबै सब छ, जमिनहरू सबै छ।
कुन ठाउँको
काभ्रे गोली।
ए?
अनि यहीँ बस्दो रहेछ मान्छे। पहिला यहीँनिर त्यो खुट्टा खैजाङ खैजाङै बिमार थियो, अनि बौद्ध माग्ने यहाँ आउने खाने गर्थ्यो होइन। यो अस्ति यहाँ खुट्टा पल्टेदेखि चाहिँ यसलाई त्यस्तो छोडेको क्या। अनि यहीँ बसेको चाहिँ यतिकै? अँ 3 दिन 4 दिन भयो यत्तिकै बसेको। अनि हिजो त त्यस्तो पानी परेको थियो है। अनि के छ अरे
कहाँ छ तपाईँको?
हामीले बिहान बिहान दुधहरू ल्याइदिन्छौँ। मोटो पो थियो यो मान्छे त, उसले खुट्टा पल्टेदेखि पुरै झाप्यो क्या। पछाडि पनि घर
सुत्दा सुत्दा होइन त्यस्तो रहेछ है।
सुत्दा घरमा सबै बोलाइदिएको घरमा
हेर्नु मान्छे 15-20 दिन यति घट्दो रहेछ। कति मोटो थियो अँ।
बिचरा खाना नि पाउँदैन होला अनि अनि बिरामी मान्छे खानु नपाएर चाहिँ
यस्तो प्यारो भएपछि यो पोखा हान्ने भएछ, पोखा हान्ने भएपछि उठ्नु नपाउने हो, त्यो पोखा हानेपछि खुट्टा बस्यो क्या।
कहाँको मान्छे होला है?
काभ्रेको।
नुहाइदिएको थियो है, सफा नगरी हिँड्नु पछाडि लुगा लगाएर
टाउको पनि नुहाइदियो हुन्छ, स्याम्पू ल्याइदिनु नि। स्याम्पू छ अरे।
घरमा त होला नि अब बिचरा नहेरेर।
जति छोरा पाए पनि तिनीहरूको छोराहरू पनि छ। त्यति त्यस्तो भएको है पछाडि।
खोल्दाखेरि पछाडि।
अनि यो यहाँदेखि मुनि नचल्ने भएपछि त उठेर सुताउनु कोही भएन नि त।
लेडिजहरू अलिक उता जानु न तपाईँहरू है।
पिसा सबै त्यहीँ है।
त्यही राख्ने क्या, त्यहाँ नचल्ने पछाडि।
मैले लिएर आउनु तपाईँले आज पनि खाएको रहेन।
अस्ति नै त्यो मानव आश्रममा आएको क्या, बेलुका प्रहरीहरू पनि आएर लान खोजेको, मलाई लान्छस् त, म काम गरी खाने मान्छेलाई भनेर सर्का पठाएको।
पैसा यो बोकरीमा हालिदिउँ त मान्छे।
त्यसरी गएको भए त कति राम्रो हुन्थ्यो हेर। तैँले यस्तो बिरामी भएको बेला कसैले हेरेर हेर्छ भाइ।
खुट्टा अलिकति
म त ठाउँ भइरहेको
पानी।
रिसमा मान्छे हेर यस्तो भयो।
है
के भयो पुरानो
हेलो सर, एम्बुलेन्स आइसक्यो सर, यहाँ त्यो पखालिदिँदैछु कि पुरै दिसै दिशा छ कि। हस् सर, हस्।
पहिलाबाट।
कहाँको नम्बर छैन त।
त्यसलाई दबाई पानी कसले दिने? लगेर त्यो त्यतिकै सुताएर मार्ने।
के भन्छ अब?
हुने बेला विचार गरेर बस। गफबारी गर्दा गफबारी गर्दा के त्यो लुगा त तैँ लान जान बरु अहिले त्यहाँ फ्याँक्दैन। पेमेन्ट ल्याएर छोरा पनि केही हुँदैन कि तेरो बुद्धि सानो, छोटो बुद्धिले काम गर्दैन हुन्छ लामो बुद्धि। गरम लाग्छ, रुगा लाग्छ। यो त के हावाले उडाइसक्यो भने के थाहा तिमीहरूले? हावाले सबै उडाइन्छ, हावामा राख्यो। बरु त बेला बेला मुटु जान्छ, त्यो सुन्नु गरेको कडा हो।
सब पागल फगल कुरा गरेर।
ए गाडी बेलामा ठ्याक्कै सम्म
निरा पुरानो
नत्र कुनै कुनैले
बल त के केही भएको नमान्ने बोला चाहिँ बोला त त्यो बल हुन्छ त्यो बोलेको। यो अहिले त के हो के गर्ने के भन्ने।
ए कटारी 9 वर्षमा खान्छ 4-5 दिनसम्म।
त्यही बेलामा भन्थ्यो महाराज भने बोक्नु पर्छ
असम मोटो न मोटो थियो है अस्ति।
अस्ति चाहिँ अलिक मोटो थियो अरे भनेर अलिक
राम्रो लागेको केही लागेको छ।
सुकिसक्यो होइन। मेथी सबै सानो होला होइन।
तातो भइहाल्यो नि।
मान्छे मजाले
फिटर तातो हुन्छ है।
यता।
सर यो पखालेर लुगा लगाइदिँदैछु सर। हजुर हजुर। हुन्छ सर, हुन्छ।
कहाँ छ भाइ? यहीँ मासतिर यो अपुल्न उठाउँदो रहेछ क्या त्यहीँ हो। यहाँ मासतिर आउनु तपाईँ। अँ।
उखुको दसैँ जान सकिन्छ? पैसाको झोला
ल ल सुत दे।
त्यहाँ चाहिँ पैसा छ मेरो भन्नु ल है।
3-4 महिना
पुलिसै हो हजुर, पुलिसै हो।
हो ए भाइ,
त्यसै हो।
उहाँ हल्दार छ, उहाँ जवान छ।
हिजो भने यो राम्रो गयो भन्ने कुरा हिजो पनि भन्यो यस्तो यो के गर्नु, अर्को पनि तयार हुन्छ त्यो के 3-4 दिन अगाडि तयारी अवस्थामा
स्याम्पू छैन, स्याम्पू यहाँ छ।
के रहेछ अर्को लगाउनु नि पर्छ।
पानी
यो अस्ति नै
के हो तिमीलाई?
पानी
पानी सुक्यो हो।
कुरो मिलाएर सबै गरिसक्यो हो क्या, सबै
त्यसो भए त ठिक छ, अलग बदला भन्नु।
सर धोए पछाडि सबै गर्ने, अनि नयाँ लुगा सबै लुगा चप्पलदेखि सबै नयाँ लगाइदिने, अनि हालिदिएँ सर गाडी।
यहाँबाट गयो भन्ने।
यहाँबाट यहाँ गोजीमा मोबाइल छ भित्र।
Circle 15, circle 168।
Number कसैको नम्बर लिएर जानुपर्छ सर?
Circle 15, circle 168। 98 5 12।
5 12 83 010। यो हाम्रो यहीँको कन्ट्रोलको हो त।
Circle 15, circle 168। के गर्ने अब? विवाद टन्नै छ, अब कतिलाई गर्ने?
भाइ बटारियो।
आउँछ आउँछ, जानु।
आउनेछ, आउनुहोस्।
अब त पाएको टुप्पो नकाटी हुँदैन।
सेवा गर्छ त्यो कुरा
नेपाल
हो। नेपाल प्रहरी बाबा भनेर नेपाल प्रहरी जवान यो पनि यो सेवा गर्ने भनेर हाल्दौ न
यसो न यो जोरपाटी बिटका भन्नु न।
जोरपाटी बिट नारायणबहादुर सुवेदी वडा अध्यक्ष।
जोरपाटी बिटका अनि हाम्रो वडा अध्यक्ष।
हामी सबै मिलेर सहकार्य गरेर हाल्यौँ।
एम्बुलेन्स पठाउने त उहाँहरूले
एउटा फोटो खिच्नु उहाँले फाइलमा राख्नुलाई।
यो 2-3 दिन भन्दा पनि 6-7 दिनै भइसक्यो।
15 दिनमा
अब वास्ता नगर्ने पनि हामीले चाहिँ नि ल यसरी गर्नुपर्छ भनेर चासो दिएर हामी चाहिँ नि अब वडाहरू बाहिरतिर सहयोग
अनि बोल्नु हुँदैन त के हो?
बोल्नु भएको
बोल्नु है।
हामीले गर्नुपर्ने उद्धार
उद्धार गर्ने गरेको छ कि हालेको उसको सामानमा जोरपाटी प्रहरीद्वारा चाहिँ जोरपाटी प्रहरी र गौडेश्वर नगरपालिकाको निरीक्षण। तर तपाईँ शौचालय मध्यस्थ गर्ने बेलामा बिमारी छ
नचल्ने यहाँदेखि मुनि नचल्ने।
अब होइन, हस्पिटल अहिले त अब उसको अब
बाँच्छ मान्छे हस्पिटल तर
बाँच्छ, खासै उ छैन, बेहोस छैन।
हो।
अब